यो डाक्टर कहाँ गएछ? गौरी दिजु, मैले दरबारमा आएर पाएको भनेको यही एउटा कुरा हो।
हजुर।
न त कहिले राम्रो डायलग पाएँ, न त कहिले राम्रोसँग पेमेन्ट नै पाएँ।
बच्चा चाहिँ राम्रोसँग पाउनु।
आया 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 आया।
सबैलाई नमस्ते। ढोकिया एकछिन पर्ख्नु है मम्मी,
होइन, मेडल चाहिँ किन लगाएको?
म यत्रो रेस जितेर जन्मेँ नि त। मम्मी,
के भयो?
मम्मी, आजको एक्ट मैले बनाएको नभन्नु है, फेरि सुन्दरले पबीलाई प्रेग्नेन्ट बनायो भन्नु सक्छ।
हजुर, किन? होइन हौ, त जन्मिने बित्तिकै कति बोल्ने भएको?
पबीको छोरो पो हो त बोलिहाल्छु नि है। छोरी पबी हो र फिल्ममा दिएको डाइलग नि बोल्न नसक्न।
हे भगवान, त यता आइज त।
एनिवे कङ्ग्रेचुलेसन मम्मी,
के का लागि बधाई फेरि?
हजुरबाट पहिलोचोटि राम्रो डेलिभरी भयो नि त।
त यहाँ त, यहाँ त। त जन्मिने बित्तिकै चाहिँ यति ठुलो चाहिँ कसरी जन्मिस् के?
त्यही त मम्मी, म नि छक्कै परिरहेको छु, बेटी कान्छाको छोरो यत्रो सानो कसरी जन्मियो? मम्मी हिमेश आयो, हिमेश आयो, हिमेश आयो।
खै त हिमेश त आएको छैन त।
होइन हौ, हिमेश आयो, डाइपर चेन्ज गरिदिनु। हिमेश, हिमेश।
डाइपर भनेपछि एउटा कुरा याद आयो, त पेटबाट चाहिँ कसरी डाइपर लगाइरहिस्?
मलाई पार्टनर तपाईँ भन्ने पेटभित्रै थाहा थियो। तपाईँ पार्टनर भएपछि स्टेजमा ढुक्कै हगिन्छ भने पहिल्यै डाइपर।
त यहाँ त,
गौरी दिदी, मेरो मम्मीलाई हेर्नु न, म निस्केको यत्रो बेर भइसक्यो, अहिलेसम्म सिरानी।
त यहाँ त, यहाँ तेरो नाम राख्नु पर्यो।
के राख्ने?
तेरो नाम चाहिँ लोकेन्द्र।
लोकेन्द्र त हुन्न, गुमनाम भएर मर्नु मन छैन।
किन?
मलाई त इन्डस्ट्रीमा चल्नु मन छ। मम्मी, मेरो नाम फिल्म राख्दैछु।
हजुर, फिल्म चाहिँ किन?
पबीले फिल्म पाइ भन्ने त हुन्छ।
तैँले आजको गेस्ट देखिस्?
ए गरिमा पनि गेस्ट हो। ओहो, म जन्मेकै दिन गरिमालाई देख्नु त कस्तो ग्रेट फिल भयो।
ग्रेट फिल्म।
हो र?
रिग्रेट।
कति बोल्छ, जन्मिन पाएको छैन, बोलेको बोलेछ। गरिमा र हिमेशले सँगै फिल्म खेले थाहा छैन?
ए बर्यान बधु है, त्यो फिल्ममा गरिमा, हिमेश अनि राम्रा कलाकार नै थिए नि।
उहाँ राम्रो कलाकार हो त।
ए मैले एउटा कुरा थाहा पाएँ नि, पृथ्वीमा जन्मेपछि झुट चाहिँ बोल्नै पर्ने रहेछ।
के कुरा?
मम्मी, तपाईँले गरिमा आन्टीको लन्डन टु पेरिस हेर्दा मैले पनि हेरेको थिएँ नि।
कति हो र? अनि तँलाई कस्तो लाग्यो भन त?
आमा बेहोस भएपछि छोरो बेहोस हुन्न।
उहाँ यति धेरै चलेको मोडेल हो के?
हो, उहाँ एकदमै धेरै चलेको मोडल हो नि। अघि ब्याक स्टेज यस्तो चल्नुभयो, मेकअप रुममा ऐनै फुटाइदिनु भयो। मम्मी, गरिमा आन्टीले गाडी किन्नु भएको छ नि।
अनि मलाई किन सुनाएको त?
टिकटकर भएपछि एउटा गाडी त किन्नै पर्ने रहेछ हो मम्मी।
म कहाँ गाडी किन्छु त, म त हेलिकप्टर किन्ने हो।
ओहो, हेलिकप्टर त लोकेन्द्र अङ्कललाई नि किनिदिनु पर्यो मम्मी, कमसेकम उहाँको नि एकजना फ्यान त हुन्छ नि।
किन?
आजको गेस्ट त म हो नि है, संसारमै पहिलो पटक निस्केको। मम्मी, यो पाँचवटा औँलामा यो औँला किन टाढा छ?
यो बुढी हो नि त।
ए, म्याकुरी अङ्कलको बुढी रहेछ। छुट्टै छ नि त।
त धेरै बढ्ता नबोल त।
म्याकुरी भनेपछि नि मम्मी मलाई कस्तो रक्सी खान मन लाग्यो।
जन्मिन पाएको छैन रक्सी रक्सी भन्छ।
अनि पेटमा 9-9 महिना बानी लागेपछि तल तल लाग्दैन?
म कहाँ रक्सी खान्छु त?
गेस्टको अगाडि झुट नबोल्नु न। सौगात अङ्कल, मेरो मम्मी कम्ता के हुनुहुन्छ, खाली पेटमा रक्सी खानु हुँदैन भनेर पेटभित्र मलाई राख्नुभयो। मेरो मम्मीको पेटमा फेरि केही नअडिने, म त निस्केँ।
कति बढ्ता बोल्दो रहेछ, यसलाई त कसरी चुप लाउने होला?
आइफोन किनिदिनु न, चुप लागिहाल्छु नि।
जन्मिन पाएको छैन आइफोन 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 किन्न पैसा हुनु पर्यो नि।
तपाईँसँग पैसा छैन भन्ने थाहा पाएर मैले पेटभित्रबाट तपाईँको किडनी लिएर आएको छु।
तैँले मेरो किडनी लिएर आइस?
अब एकछिनमा भाइ पनि आउँदैछ, त्यसले लिएर आउने हो कि?
तिमीहरू दुईजना सँगै किन नआएको?
खास कुरो के भने नि मम्मी, पेटभित्र भाइ र म फुटबल खेल्थ्यौँ के, भाइले गोल हान्यो, म त डाइभ गरेर फुत्त निस्केँ, भाइ चाहिँ अड्क्यो।
आया, पेटभित्र किन यसरी लात हान्छन् चल्छन् भनेको त फुटबल खेलेर पो रहेछ।
के का फुटबल खेलेर लात हान्नु, केपी ओलीलाई भेट्न गएपछि जसले पनि लात हानिहाल्छ नि।
अनि किन हानेको त? जन्मिन पाएको छैन प्रधानमन्त्रीलाई गाली गर्छस्?
जन्मिँदै थाप्लोमा लाखौँ ऋण बोकेर जन्मेपछि प्रधानमन्त्रीलाई गाली। आज सबैका आमाले बच्चा जन्माउन विदेश जानु परेको छ। नेपालमा नयाँ जनसङ्ख्या नै जन्मेको छैन, गाली नगरेर भो।
बस।
नेपाली हुनुमा गर्व छ भन्ने, गर्व हुनासाथ अमेरिका कुद्ने, अनि कसरी बन्छ देशको भविष्य? मम्मी एक ठाउँ जान्छु ल,
फेरि कहाँ जान्छस्?
डिबी भर्न भविष्य त बनाउनु पर्यो नि।
नजा के नजा, रोके रोक, भर्खरै जन्मेको फेरि कहाँ लडेर मर्छ?
गौरी दिजु, यो अद्भुत आज अलिकति यो कन्सेप्ट चाहिँ वियर्डै लाग्यो मैले होइन, अद्भुत कस्तो सोचाइ थियो, कस्तो छ यो प्रस्तुतिको बारेमा हजुरको भनाइ?
होइन, आजको प्रस्तुति अब हाँस्न त एकदमै हाँसियो, तर हाँसो सँगसँगै जुन एकदमै डेप्थमा भनिएका कुराहरू छन् त्यो एकदम मननयोग्य कुराहरू छ होइन। चाहे लात खाने कुरा होस् है, चाहे विदेशमा गएर बच्चा जन्माउनु पर्ने बाध्यता होस्, चाहे यहाँ जन्मिने बच्चाहरूले बोक्ने ऋणहरूका कुराहरू होस्, त्यो असाध्यै नै पेनफुल थिए। सुन्दरको जहिले पनि अब धेरै म्यासेजहरू हुन्छ, हिमेश सुन्दरको एकदम खुसी लाग्छ। Thank you so much Sundar. अनि यो डाइपर मन पर्यो।
मन पऱ्यो भने दिने हो।
अनि मलाई सबभन्दा रमाइलो लागेको आज यिनीहरूले पबीलाई यत्रो मोनोलग कसरी सुरु गरे भन्ने मलाई लागिरहेको, किन यस्तो भइरहेछ भने भरे त्यत्रै ठुलो सस्पेन्स चाहिँ खुल्नेवाला रहेछ। सो एकदम इन्जोय गरेँ हामीले। Thank you, thank you so much.
Manoj sir.
यति हाँसियो। अब भन्नुपर्ने चिज सबै दिदीले भनिसक्नु भएको छ। म त्यही भन्दै थिएँ, मलाई पबी आउँदाखेरि म किन खुसी हुन्छु भने उनले डायलग बिर्सिन्छन् अनि म त्यसमा हाँसौँ भनेर बसेको थिएँ, त्यो आज भएन। अब यो कन्सेप्ट, होल कन्सेप्टको बारेमा त हामीले कुरा गरिसक्यौँ, हेरिसकेका छौँ। यो विशेष अलि फरक खालको थियो, कसैले सोचेको थिएन कि त्यो पबीको गर्भमा भएको बच्चा खाटोमुनिबाट जन्मिन्छ भनेर।
खानमुनि पनि उल्टो।
होइन, त्यो त नि सम्भवतः विश्वभरिका वैज्ञानिकहरूले यसै विषयमा अनुसन्धान गर्न सक्छन् कि आमाको शरीर एकातिर छ, बच्चो टाउकोबाट जन्मिन्छ।
बाउ बिनाको बच्चा यस्तै हो दाइ।
यो कमेडी चाहिँ विश्व प्रख्यात हुने खतरा छ, एकदम राम्रो उत्कृष्ट छ।
Thank you.